पुर्खाहरूले भन्नुभयो अनुसार यहाँ चाहिँ अब यो माथि एउटा ठुलो गुफा छ, त्यहाँ चाहिँ मान्छे बसोबास गरेकै अब त्यो पौराणिक कालमा कतिखेर मान्छेहरू बसोबास गरेर गाह्रो लगाएको त्यो थाहा हामीले पनि थाहा छैन। र अहिलेसम्मको मेरै गाउँको चाहिँ पुर्खौली भनेको मेरो आमा 92 वर्षको हुनुहुन्छ, उहाँलाई पनि जानकारी छैन कसले निर्माण गरेको भन्ने कुरा। अनि त्यस पछाडि चाहिँ यहाँ चाहिँ मलाई त्यो देवी उतार्ने झाँक्रीको एकिन नाम थाहा भएन, उहाँलाई चाहिँ पुर्कियामा पुर्कियामा भन्थ्यो, उसले निकालेको यो देवी चाहिँ। अनि पुजारी चाहिँ मसली बाउ भन्थ्यो, उहाँको पनि ठेट नाम चाहिँ थाहा भएन। पुजारी चाहिँ दाइ थियो र बहिनीले चाहिँ देवी उतारेको भन्ने सुन्नमा आएको। अनि पछि हामीलाई याद हुनेसम्म पनि यहाँ जात्रा लागिरहन्थ्यो। पछि पछि चाहिँ अब मान्छेहरू जहाँ रक्सी खाने झैझगडा गर्ने कारणले चाहिँ अब यहाँ चाहिँ त्यो रात्रि बजार लाग्थ्यो, अनि त्यो चाहिँ बन्द गरियो। अनि अब समय समयमा यहाँ नजिककोले चाहिँ अब औँसी पूर्णिमा यसो धुपधार गर्ने चलन चाहिँ अझै पनि यथावत रहिरहेको छ। अब यसभन्दा माथि चाहिँ अब पहिला चाहिँ अब पौराणिक कालमा लामाहरू बसेको हो कि भन्ने अनुमान गरिएको छ। तर त्यहाँ गएर हेर्दा, दृश्य हेर्दा पनि त्यहाँ चाहिँ हाम्रा आमाहरू सानो सानो हुँदाखेरि त्यो लामाहरूले बजाउने ढ्याङ्ग्रोको चाहिँ त्यो के भन्छ मुर्र कि के भन्दो रहेछ त्यो नेपालीमा, तिनीहरू भएको काठको टुक्राहरू भएको चाहिँ हामीले सुनाउनुहुन्थ्यो। अनि त्यतिखेर अब त्यो त्यतिखेरको मानिसहरूले चाहिँ
म यहाँ कुराकानी गर्दैछु है।
आफूले खाने खाद्य सामग्रीहरू चाहिँ अब अहिलेको जस्तो चाहिँ अब विभिन्न सामग्रीहरू सञ्चित गर्ने सामग्री नभएको कारणले खाडलमा सञ्चित गरेको चाहिँ खाडलहरू पनि अझै पनि यथावत छ त्यहाँ।
ओहो है, खास त्यो ठाउँ कहाँबाट जान सकिन्छ हामीलाई, कति टाइम लाग्छ अनि सहज छ कि अप्ठ्यारो छ कि बाटो के कस्तो छ?
हजुर, हामी दुईवटा अप्सन थियो यताबाट।
हामी
अब यो काँडा गाडीले हामी यहाँबाट छिर्न सक्दैनौँ, अब यहाँ सुरुङबाट छिर्न सकिन्छ।
हजुर हामी यो सुरुङबाट जान सकिन्छ यहाँ? हामी बिस्तारै बिस्तारै सुरुङबाटै हामी जाने कोसिस गरौँ।
हजुर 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 हजुर
सँगसँगै के छ त्यहाँको अवस्था हामी प्रत्यक्ष रूपमा हेर्छौँ। अनि यो विश्वयुद्धको कुराहरू त्यस्तो त्यति बेला नै भएको भन्ने खालको कुराहरू पनि बाहिर आएको छ। खास के हो तपाईँले कति बुझ्नु भएको छ नि?
हुनसक्छ। अब त्यतिखेरको त्यही युद्धकालीन समयमा मान्छेहरू बसोबास गरेको हुनसक्छ, तर अब यहाँको स्थानीय मान्छेलाई चाहिँ कसैले पनि त्यो जानकारी चाहिँ छैन।
होइन, यो भिरको नाम चाहिँ यहाँनिर ठ्याक्कै के भन्नु तपाईँलाई?
यो गुफा खामदिङ गुफा भन्छ।
खामदिङ गुफा।
हजुर,
ओहो, अप्ठ्यारो अप्ठ्यारो छ
अब यहाँ चाहिँ बिस्तारो आउनुहोस्, अलिकति गाह्रो छ।
बाटो, पहिला हिँड्नुपर्ने अवस्था छ।
अब जुत्ता,
हामीलाई चाहिँ यसो विचार गर्दै हिँड्नु है।
हस् हस्
साध्य लाग्दैन क्या यो खोतल्दै हिँड्नु है, खोतल्दै यता सर एकछिन रोकिँदै रोकिँदै हिँड्नु है हजुर।
हजुर,
पछाडिको हाम्रो सरहरूलाई कस्तो छ अवस्था देखाउनु पऱ्यो।
अब जुत्ता चिप्लो छ भने खोल्नुहोस्, त्यो सहज।
जुत्ता टिप्नु भने खोलौँ है। ओहो राम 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 राम, हिँड्नै नसकिने भयो त हौ। एकछिन है, रोकिँदै आउनु है, रोकिँदै आउनु है, एकछिन है। ठाउँमा पुग्न लाग्यो, एकछिनै छ। यो जुत्ता चिप्लो हुने खोलेर आउनु है। हामी पुग्न लाग्यौँ सर सुरुङमा।
अब सुरुङमा हामी पुगिसक्यौँ।
एहे, त्यो हजुरले जानकारी गराउनु है दर्शकहरूले, फेरि कहाँ गएको भनेर भन्नुहुन्छ ल।
अब यहाँ ठ्याक्कै हामी यो सुरुङको द्वारमा पुग्यौँ।
यहाँ चाहिँ यहाँबाट हामी सानोमा यहाँबाट ओहोरदोहोर गर्थ्यौँ। अहिले चाहिँ अब यो दुम्सीको कारणले गर्दाखेरि माटो धेरै
ल हेर्नुहोस् है दर्शकहरू, यस्तो अप्ठ्यारो ठाउँमा आउँदैछ।
सगरमाथा चढ्दैछु।
यो बाटो उतापट्टि निस्किन सकिन्छ।
उता निस्किन्छ सर।
सुरक्षित रूपमा आउनु है, अलिक खन्दै हो त्यसले चाहिँ ठिक के अरे लौरीले चाहिँ ठिक गर्ने भयो। ल हेर्नुहोस्, अब यो बारेमा भनिदिनु है हजुर, तपाईँले चाहिँ कति गाह्रो भइरहेको होला हजुरलाई।
हजुर ठिकै छ।
ओहो, हामी यहाँबाट भित्र छिर्नुपर्छ।
अब हामी यहाँबाट पनि छिर्न सकिन्छ। अहिले यो दुम्सीको कारणले गर्दाखेरि यहाँ माटो जमेको रहेछ,
हो हो, अब हाम्रो विकल्प कहाँ छ यहाँबाट?
तर विकल्प हामी यहाँबाट।
ओहो,
डोरीको व्यवस्था हुनु पर्यो।
डोरीको व्यवस्था हुनुपर्ने। ओहो, ल ओहो सर,
ए सर हुन्छ
है यो तारलाई हजुरले ल यो क्यामेरा पनि पक्रिनु हजुरले, अब नहल्लाइकन उता देखाइदिनु।
हुन्छ हजुर
हाम्रो सरहरू एकदम अप्ठ्यारो स्थितिमा निस्किँदै हुनुहुन्छ।
ल यो प्राकृतिक
अझै माथि जानु तपाईँ, तान्नु जानु हजुर।
हजुर।
सम्पदालाई चित्रित गर्नको लागि, प्रचार प्रसारको लागि हामी यो आइपुग्यो।
ओहो, ल टरेका हो यहाँको ए अठ्याउने ठाउँतिर छ है यहाँ चाहिँ भए पनि। ए
ल तपाईँ पनि सक्सेस हुनुभयो।
ल म पनि सक्सेस भएँ यो ठाउँबाट निक्लिनुलाई। ल हेर्नुहोस् है दर्शकहरू, हामीले जति क्यामेरा नहलाउँ भने पनि हल्लिएको छ यो बिचमा, तर के गर्ने, हामीले जे पनि निक्लिनु चाहिँ सफल भएको छौँ है। हाम्रो एकजना सर फेरि निस्किसक्नु भएको छ। तल हाम्रो सरहरू निकै अप्ठ्यारो परिस्थितिलाई पार गर्दै आउँदै हुनुहुन्छ। हेरक हेरक भएका छौँ हामी अहिले। ल बिस्तारो बिस्तारो आउनु है, बिस्तारो बिस्तारो है। ल अर्को सर पनि आइसक्नु भएको छ ठाउँमा।
इन्सुरेन्सको व्यवस्था छैन, बिस्तारै सुरक्षित आउनुहोस्।
एकदम आफ्नो ज्यानको आफै सुरक्षा।
यहाँबाट चाहिँ म चाहिँ सक्दैन कि जस्तो।
सक्छ सर।
यो पहिले युद्धकालमा चाहिँ लुकेको ठाउँ हो यो, खास गरी चाहिँ भन्छन् पूर्वपर्खाहरूले।
हो,
हामी अहिले चाहिँ लुक्नु सक्छौँ।
यो युद्धकालमा लुकेको कुरा भनिदिनु हजुर।
हजुर
मलाई चाहिँ चिन्छ
यहाँ चाहिँ युद्धकालमा लुकेको मान्छेहरू भन्ने कुरा नि आउँछ। यो खास के हो त, कस्तो डरलाग्दो ठाउँ छ हेर्नु त।
हजुर। यो प्राकृतिक बनावट हेर्दाखेरि हुनसक्छ अब त्यतिखेरको द्वन्द्वकालमा, अब पहिलो विश्वयुद्ध दोस्रो विश्वयुद्धको बेलामा लडाइँको बेलामा मानिसहरूको बसोबास गरेको अवस्थाको रूप स्वरूप पनि छ।
हजुर,
त्यस कारणले पनि यहाँ चाहिँ अब
एकदम सुरक्षित।
त्यहाँबाट
यसरी पख्नुहोस् है उहाँलाई थोरै
पहिले चाहिँ यो तिङ्ला, यो तिङ्लाको जुन के अरे तिलपुङमा पनि त्यस्तै गरेर बसेको थियो अरे पहिला।
ओहो, उहाँलाई अलिकति हेल्प गरौँ है,
यो ठाउँमा घुसाइदिन्छु भने
उहाँलाई अलि हेल्प गरौँ है, तर गराइदिनु काम। बिस्तारै हजुर, एकदम भूपतिलाई प्रेस नगरौँ। अब त हाम्रो दुईजना सरहरू त आउनुहुन्छ है।
उहाँहरू त सक्नुहुन्छ।
अलिकति माथितिर गएर फेरि बोलाउँला, यो म अलिकति गर्छु। ल हेर्नुहोस्, यस्तो अप्ठ्यारो छ। यहाँको स्थानीयहरू यो ठाउँमा आउँदै हुनुहुन्छ कि त यो विश्वयुद्धको बेला हात हतियार राखेको ठाउँ यो। अहिले चाहिँ यहाँ मान्छे जान पनि एकदम मुस्किल छ। हामी त्यति बेला कसरी जानुभयो भनेर एकदम हामी चकित छौँ। हाम्रो सर यहाँ अलिकति गाह्रो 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 अवस्था हुनुहुन्छ। यो दुःखद अवस्था छ, अलिकति गाह्रो अवस्था छ र पनि हामीलाई हाँस उठिरहेको छ, किनकि यहाँ हाम्रो मोटो मोटो अङ्कल सरहरू, हाम्रो दाईहरू यो स्थानमा छिरिसक्नु भएको छ यस्तो सानो सानो चेपबाट। यहाँबाट सुन्दै अचम्म लाग्ने कुरा छ। हट्टरीको अब हामी यहाँ आइपुग्यौँ। ल ल उहाँको ताजा अनुभव हामी सुन्न चाहन्छौँ यतिखेर। एकदम स्या स्या भइरहनु भएको छ, ताजा अनुभव एकैछिनै हजुर।
हजुर एकदम
ल कस्तो रह्यो यहाँसम्म आउँदाखेरि, यो ठाउँसम्म आइपुग्दाखेरिको अनुभव?
यहाँ मलाई अनुभव भनेको चाहिँ योभन्दा 34 वर्ष पहिला म स्कुल पढ्ने बेलामा म सानो सानो विद्यार्थी हो।
बाबुआमाले चाहिँ को घर केबाट बेलुका बेलुका बजार लाग्थ्यो यहाँ, त्यहाँबाट हेर्न आउँथ्यो।
हजुर।
अनि हेर्न आउँथ्यो त्यतिखेर उहिलेदेखि, त्यतिखेर हामी सानो थियो, यो कुनाबाट त्यतिखेर खुट्टामा जुत्ता पनि हुँदैन थियो, चप्पल थिएन, हामी त्यो टेकेर पुरै यो कुनामा फन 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 घुम्थ्यो।
हजुर।
यहाँ चाहिँ प्रत्येक यो तल्लो
यो कुनामा तपाईँहरू घुम्नु भएको फन फन घुमेको चाहिँ यो कुनामा, हाम्रो यहाँ दोर्जी सर भएको कुनामा।
हजुर हजुर,
हजुर।
अनि हामी पहिले यसरी घुम्थ्यौँ त्यतिखेर, एकदम हामी त्यतिखेर सानो थियो हामी,
यहाँ पहिला द्वार पनि थियो।
ओहो, अँध्यारो
अनि फतफत निस्किन सक्थ्यो। अनि प्रत्येक औँसीको दिन चाहिँ यहाँ पुसको औँसीको दिन चाहिँ यहाँ बजार लाग्थ्यो, ठुलो मेला लाग्थ्यो। अनि हामी त्यतिखेर बजारमा आउँथ्यौँ। अनि त्यसपछि बाउ बाजेहरूको भनाइअनुसार चाहिँ मेरो पनि बाउले अलिअलि अनुभव रहेछ त्यतिखेर। पहिले यो नेपालमा एकै कुन सालमा हो युद्ध भएको थियो अरे। अनि त्यसपछि अनि केही मान्छे चाहिँ तल तिलपुङमा बसेको थियो अरे। अनि कुनै चाहिँ अब यहाँ आएर बसेको भन्ने कुरो चाहिँ हल्का बाबालाई पनि सम्झन्थ्यो अरे। अनि त्यो ठाउँमा त्यतिखेर चाहिँ लुकेर बस्थ्यो अरे। यो एकदम ठाउँै अप्ठ्यारो भएको हुनाले उस्तै सजिलो गरेर आउन सक्दैन थियो, सजिलो गरेर आउन सक्दैन।
हजुर।
त्यही भएर यस्तो अप्ठ्यारो कुनामा चाहिँ उनीहरू चाहिँ के आएर बसेर यहाँ चाहिँ गुफा बसेर भन्ने चाहिँ अब बाबुआमाले भनेको हो। र हामी चाहिँ त्यो एउटा मेला यहाँ पनि एउटा पवित्र तीर्थस्थल भएको हुनाले बाबुआमाले भनेअनुसार यहाँ पुरै मेला लाग्थ्यो। अनि त्यसपछि पुरै महिनामा प्रत्येक वर्षको यो औँसी पुस अन्तिम अथवा यो यही औँसीको टाइममा मेला ठुलो लाग्थ्यो। हामी आउँथ्यो, चढ्थ्यो, जान्थ्यो। तर पछि पछि मलाई याद भएछ यहाँ माथिल्लो खामदिङ बजार र तल्लो खामदिङ बजार भन्थ्यो त्यतिखेर। तल चाहिँ पूर्णिमाको दिन बजार लाग्थ्यो, अलि तल छ, त्यो चाहिँ चौरमा छ। अनि यो चाहिँ नामै गुफा एकदम गुफाबारी भन्थ्यो। यहाँ चाहिँ त्यतिखेर चाहिँ के उनीहरूलाई के ध्यानको लागि ध्यान दिने मान्छेहरू बस्थ्यो अरे, त ध्यानमा बस्ने थियो अरे।
हजुर। ध्यान दिने, ध्यानमा बस्ने मान्छेहरू। हो।
तर त्यो ध्यानमा बस्ने को बस्यो भन्ने कुरा चाहिँ अब एकिन चाहिँ हामीलाई पनि थाहा भएन, बाबुआमाले पनि यसो देख्योस्।
अनि यहाँ त हात हतियारहरू पनि राखेको थियो अरे पहिला, त्यस्तो खालको युद्धको बेलामा सामानहरू पनि त्यस्तो हुन्थ्यो अरे भन्ने पनि सुन्यो। यो बारेमा कतिको जानकार हुनुहुन्छ यहाँहरू?
अब यो सम्बन्धी त अब हामीलाई चाहिँ के छ भने पहिले पुरै थाहा भएसम्म चाहिँ पछि अब यहाँ एक्लै दुईले त आउनु सम्भवै थिएन, सम्भवै छैन, अहिले पनि सम्भवै छैन।
सम्भव छैन है अहिले पनि सम्भव छैन। ओहो,
त्यसपछि हामी यो के यहाँ नआएको म आफै त यहाँ कम्तीमा 30-40 वर्ष भयो म आफै नआएको पनि थिएँ।
यो ठाउँमा 30-40 वर्षपछि आउँदै हुनुहुन्छ।
म आफै अनि किनभने म पढ्ने समयमा पो यहाँ आएर अनि अब त्यत्तिको समय बितिसक्यो।
ओहो।
त्यसपछि अनि अब यहाँ त नत्र व्यापक कति सौन्दर्यहरू राम्रो, यो प्राकृतिक सम्पदा सूचीलाई चाहिँ एकदम बाहिर लाइटमा नआएर मात्र हो, यसले चाहिँ ठाउँमा चाहिँ एकदम पुरा प्रचार प्रसार गरेर चाहिँ यहाँ चाहिँ एउटा लौता भन्यो भने मेरो सोचाइमा चाहिँ यो पूर्वको के अरे पूर्वको पशुपति भने हलेसीले माने जस्तै यो चाहिँ सोलो दुधकुण्ड नगरपालिकाको चाहिँ एउटा के अरे हलेसी मन्दिर जस्तै हुने खालको यहाँको स्थान छ।
हजुर। हजुर।
त्यो चाहिँ एकदम थाहा भएको मलाई चाहिँ यो भित्र एकदम यहाँको दृश्य सबै हेर्दा त्यस कारण यसलाई सम्पदा गर्नु एउटा विश्व सम्पदा सूचीमा लेख्दा पनि फरक नपर्ने खालको यो छ। तर यो चाहिँ स्थानीय सरकारदेखि लिएर सम्बन्धित निकायमा चाहिँ यो प्रचार प्रसार नपुगेर यो भएर मात्र हो, नत्र भने यो एकदम रमणीय स्थल, पर्यटकीय स्थल, एकदम ठाउँ चाहिँ एकदम के यो सोलो दुधकुण्ड नगरपालिकाको एउटा पशुपति के मन्दिर अथवा हलेसी मन्दिर बनेको जतिको चाहिँ यसलाई चाहिँ
हो, त्यति बेलाकै वाल हो यो तपाईँहरूले बुझ्दाखेरि?
अहिले यो चाहिँ पछि बनाएको, तर त्यतिखेर यसलाई चाहिँ अब पछि संरक्षण चाहिँ पछि गरेको हो। नभए पहिले म जन्मिने भए त यो ऊ यहाँबाट त खुट्टा जुत्ता थिएन त्यतिखेर, अनि त्यहाँबाट हामी चढेर आउन सक्थ्यौँ, यताबाट आउँथ्यो।
हजुर, यतैबाट आउनुहुन्थ्यो तपाईँहरू त्यति बेला होइन?
तर त्यो सजिलो गरेर न, तर आज मलाई 30-40 वर्षपछि आएर आउँदाखेरि मलाई पुरै भरोसा गरेर मात्रै चढ्नु अलिक सजिलो होला, मलाई अलिक साह्रै गाह्रो भएछ र।
यो ठाउँमा आइपुग्नलाई।
हजुर, किनभने पहिलेको अनुभवले गर्दाखेरि चाहिँ।
हजुर। हजुर, हस्, धेरै धेरै धन्यवाद, आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भएको छ।
हस् त सर, हस् त, thank you sir.
यो खामदिङ स्कुल, यो फतान्जी आधारभूत विद्यालय नजिकै रहेको यो एकदमै डरलाग्दो गुफा, विशेष विश्वयुद्धको बेलामा पनि यहाँ मान्छेहरू बस्थे अरे भन्ने कुराहरू पनि सुन्न आएको छ। यसरी वालहरू पनि लगाइएको रहेछ, एकदम डरलाग्दो। यताबाट छिरे उता, उताबाट छिरे अर्कोपट्टि पुग्ने खालको गुफाहरू पनि हामी देख्न सक्छौँ। साँच्चै नै यो ध्यान गर्ने ठाउँ भनिएको छ, शान्त पनि छ यो ठाउँ, अत्यन्तै शान्त हामीले देखिरहेको छौँ, मनोरम एकदम हरियाली छ वरिपरि। हाम्रो एकजना सर हुनुहुन्छ, यही फतान्जी आधारभूत विद्यालयमा पढाउनु हुने सर हुनुहुन्छ, त्यहाँको शिक्षक हुनुहुन्छ, उहाँसँग पनि कुरा गर्छौँ। यहाँसम्म आउँदाखेरि उहाँको घर यहाँ यो सोलुखुम्बु जिल्ला त होइन होला, तर पनि यहाँसम्म आइपुग्दाखेरिको अनुभव कस्तो रह्यो र यसबाट चाहिँ यो ठाउँसम्म आउँदाखेरि के सिक्नुभयो भनेर म उहाँसँग कुरा गर्छु।
नमस्कार, म राजकुमार यादव, घर चाहिँ सिराहा जिल्लाको सखुवा ननकारगट्टी वडा नम्बर 1 कटैया भन्ने ठाउँमा। म सोलु लगभग 15 वर्षको बसाइमा छु। म धेरै ठाउँ घुमेँ, बेलीडाँडा, पिके, अरू अरू ठाउँ, रमणीय ठाउँहरू घुमेँ, तीर्थस्थलहरू घुमेँ, तर आज सौभाग्यले यो ठाउँ सोलु दुधकुण्ड नगरपालिका 10 टाप्टिङ खामदिङको यो गुफा भन्ने ठाउँमा हामी आज सौभाग्यले आइपुगेका छौँ। यसो बाटो हेर्दा त दिक्क लागेको थियो, तर यो ठाउँमा आइपुग्दाखेरि एकदम खुसी, अत्यन्तै खुसी लागेको छ। र यो सुनाइअनुसार, अहिले सरहरूको भनाइअनुसार यो ठाउँ साँच्चै नै एउटा रमणीय स्थल जस्तो देखिरहेको छु र यो ठाउँलाई एउटा रमणीय ठाउँ पनि बनाउनु पर्छ जस्तो लागिरहेको छ। तसर्थ यो ठाउँको स्थलगत भ्रमण गर्दाखेरि धेरै अनौठो किसिमको लागेको छ। यो ठाउँ साँच्चै भन्ने हो भने अरू अरू तीर्थस्थलभन्दा यसलाई पनि उजागर गर्नुपर्छ जस्तो लागिरहेको छ। धन्यवाद। म फतान्जे आधारभूत विद्यालयको शिक्षक।
पक्कै पनि सरको कुरा महत्त्वपूर्ण छ, यहाँ उपस्थित सम्पूर्ण कुरा महत्त्वपूर्ण छ। यो ठाउँसम्म आइपुग्न धेरै टाढाको दूरी त होइन, तर एक्लै आउन सकिने अवस्था जस्तो देखिँदैन। एकदम डरलाग्दो, केले अब मान्छेहरूलाई त डर त्रास पनि हुन्छ एक किसिमको, त्यही होला कि भन्ने हिसाबले पनि हामी यहाँसम्म आइपुग्न सकेका थिएनौँ। र पहिलोपटक यहाँ यो भिडियोलाई दुधकोशी खबरको माध्यमबाट जानकारी गराउँदैछौँ कि तपाईँ हामी विभिन्न ठाउँ लाखौँ खर्च गरेर जाने ठाउँमा चाहिँ यो ठाउँसम्म आइपुग्दाखेरि त्यो समयलाई यहाँसम्म ल्याउनु भयो भने पनि, त्यो समयमा यहाँसम्म आउनुभयो भने पनि साँच्चै नै तपाईँको मन शान्त हुनेछ, तपाईँको मनले चाहिँ एउटा चाहिँ खुसी आभास गर्नेछ। र यतिखेर हामीले अन्य सरहरू पनि देखिरहेका छौँ यहाँनिर। हजुरसँग कुरा गर्छु है त म। कस्तो रह्यो यहाँसम्म आउँदाखेरि, त्यो उकालो चढ्दाखेरि कस्तो फिलिङ्स भयो, यहाँ आउँदाखेरि कस्तो भयो है, त्यो कुरा हामीलाई हाम्रा दर्शकहरूलाई जानकारी गराइदिनुहोस् न।
हजुर हजुर, धन्यवाद, नमस्ते। म चाहिँ पक्कै पनि यहीँको स्थानीय नै हो। म स्थानीय यस फतान्जे आधारभूत विद्यालयमा पनि पढाउने गर्दछु र मैले चाहिँ यो ठाउँको बारेमा चाहिँ सुन्न चाहिँ सुनेको हो, तर पनि यसरी नै प्रत्यक्ष आएर चाहिँ यो पहिलोपटक स्थानीय भए तापनि म चाहिँ पहिलोपटक आएर चाहिँ यो ठाउँमा चाहिँ यो दृश्यहरू, यो अद्भुत दृश्यहरू अवलोकन गर्न पाउँदा चाहिँ म एकदमै खुसी पनि लागिरहेको छु। र यहाँको यो गुफालाई हेर्दाखेरि चाहिँ एकदमै पक्कै पनि यो आश्चर्यजनक पनि देखिन्छ। यहाँ पक्कै पनि यहाँ हाम्रो सरहरूको भनाइअनुसार चाहिँ यहाँनिर चाहिँ ऐतिहासिक ठाउँ पनि रहेछ। पक्कै पनि यहाँनिर पहिला यहाँ कोही न कोहीले केही उद्देश्यको साथ चाहिँ यहाँनिर बस्नुभएको भन्ने पनि जानकारीमा आएको छ। यद्यपि उहाँ सरहरूलाई पनि अब यसबारेमा चाहिँ अझ यो ऐतिहासिक कुराको बारेमा चाहिँ उहाँहरूलाई पनि अझ स्पष्ट नभएको अवस्थामा चाहिँ पक्कै पनि यो ठाउँलाई चाहिँ हामी यहाँ स्थानीयवासी भएर पनि पक्कै पनि यो ठाउँमा चाहिँ आएर यसरी हेरिरहनु पाएको थिएन र आज सरको माध्यमबाट चाहिँ हामी पनि यस ठाउँमा यो नजिकैको ठाउँ भए पनि यो पक्कै यो लुकेको जस्तो अनि प्रचार प्रसारको अभावमा नै होला। पक्कै हामी यो स्थानीयले त हामी यहाँ नजिकै भएकोले त यसरी अवलोकन गर्न पाएका थिएनौँ भने झन् अन्य टाढा टाढाको व्यक्तिहरूलाई चाहिँ झन् यस बारेमा कुनै पनि कुराहरू।
ओझेल परेको हजुर, हामी यो दुलोमा पनि हेर्छौँ, अलिक सब लाइट बालिदिनु थियो हजुर।
हजुर
के छ अवस्था यो?
यो भित्र त झन् अँध्यारो न अँध्यारो।
यो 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 ठुलोलाई हेर्दाखेरि त्यो के अरे
पक्कै पनि यताको दृश्यहरू हेर्दा चाहिँ एकदमै डरलाग्दो पनि
ओहो
इन्डियाको
देखिन्छ।
भन्छ नि
र यहाँनिर चाहिँ अब
छोपेमा
मानव जातिले नै यहाँ केही भौतिक संरचनाहरू पनि निर्माण गरेको जस्तो देखिन्छ। यहाँ ढुङ्गाको गाराहरू पनि लगाएको देखिन्छ र
ठ्याक्कै
हजुर
यसो हेर्दाखेरि यहाँनिर
हजुर,
यो ऐतिहासिक केही न केही चाहिँ थियो जस्तो लाग्छ मलाई।
मलाई
एकदम बस्ती नै बसाएर मान्छे बसे जस्तो है यो हेर्दाखेरि।
हजुर
यो गुफा चाहिँ हेर्दाखेरि मलाई चाहिँ त्यो इन्डियाको हिमाचल प्रदेशको छोपेमा भन्ने ठाउँ छ, ठ्याक्कै सेम यस्तै गुफा छ।
हजुर हो
तर त्यस्तो गुफामा यहाँ लाखौँ खर्च गरेर त्यहाँ दर्शन गर्न जानुहुन्छ त्यो ठाउँमा।
हजुर
तर मलाई अहिले त्यो अनुभव लाग्यो कि त्यो छोपेमा भन्दा रिवाल सिंह भन्छ त्यो ठाउँको जस्तो ठाउँ चाहिँ ठ्याक्कै अनुभव भयो।
हजुर हजुर। यहाँ वाल लगाइएको रहेछ।
अनि अब हजुर
हजुर, यो माथि केही लामाको के कुम्बोहरू
एकछिन है त, यो दिनु त, यो माथि पनि हामी अलिकति थोरै हेरौँ कति सम्भावना हुन्छ।
जस्तो पनि होइन सर?
यो वाल त होइन, ढुङ्गाको पराइ जस्तो नि।
यो त पुरै नि
हजुर, ए
हामी निकै अब यो वालको पनि माथि चढिसकेका छौँ। यहाँनिर त ओहो, यो त कुम्भबत्तीहरू है।
यो कुम्बोहरू जस्तो यो।
अब
एक्लै दुईलाई आएर त्यहाँ त सम्भवै छैन डरले।
हो एक्लै दुक्लै चाहिँ सम्भव देखिएन।
हजुर,
यस्तो कुराहरू हेर्नु त ल।
यो पूजापाठ गरेको हो कि जस्तो पनि देखिन्छ।
यो भित्र न चितुवा छ न बालु छ, बाघ भालु छ।
हो, पहिला चाहिँ लामाहरूले ध्यान गरे जस्तो पनि देखिने यो ठाउँ रहेछ विशेष।
विशेष चाहिँ यो चाहिँ अब नामै गुफा भनेपछि बिहानमै बसेको भन्ने चाहिँ
हो, शान्त ठाउँ उहाँहरूले।
के उहाँहरू
यस्तो छ। यहाँबाट यो यसरी यो तल हामी अघि कुरा गरेको ठाउँ यो यस्तो छ यहाँनिर।
भित्र यो ठाउँमा चाहिँ झिकेको ठाउँ छ, झिकेको छ त
हेर्नुहोस्
अनि यहाँ चाहिँ
गुफा पनि।
फोटो क्लिक गर्नुहोस् त
पुरै यहाँ थाम छ, पुरै पहिला पहिले
डोडी सर, फोटो क्लिक गर्नुहोस् त त्यहाँबाट तपाईँहरू। होइन, जस्तो भए पनि गर्नु न पछि।
ओ
पहिले यहाँ त पुरै थामै थियो पहिला पहिला हामीले ठाउँ छ
ल,
यो बत्तीहरू
यहाँ
हाम्रो मुख्य एरिया यही हो।
यो त्यो थामको ढोकै
हजुर, ए यो थामै राखेको छ है।
पोइन्टलाई क्लिक गर्नु, यो थाम राखेको
थामै थियो क्या
ओहो,
ए
अहिले त्यो
ल यहाँ यो बत्ती देखाएको ठाउँमा त थाम नै राखेको रहेछ।
अड्याउनको लागि।
थाम हो, पहिला नै थामै थियो, हामीले अलिअलि आएको यो।
हो हो, ल यस्तो छ, कालो न कालो पहाड, यो के अरे गुफा छ।
अब झर्ने कसरी?
ल यो मोबाइल समात्नु, त्यसपछि म उहाँको तारे त निकालिदिन्छु, सहज हुन्छ उहाँ।
चढ्न सजिलो हुन्छ, चढिसकेपछि झर्नु गाह्रो हुन्छ।
हो, यहाँ चढ्न सजिलो, चढिसकेपछि झर्न गाह्रो है, यस्तो छ यो ठाउँ। त्यही भएर तपाईँहरू यहाँ आइसकेपछि झुक्केर पनि यो माथि नचढ्नु होला, तलैबाट हेर्नु होला, हामी त्यो भन्न चाहन्छौँ।
अब एक्लै दुईलाई आउनु त सम्भवै छैन यहाँ।
र एक्लै दुक्लै नआउनु होला यो ठाउँमा।
एक्लै त सम्भव छैन। एकजना मात्र आएर यहाँ चाहिँ फोटो खिचेर ल्याउनु, यो विषय सबै लिएर आउनु, मलाई 2-3 हजार भन्यो भने 8 दिन ठाउँै छैन, एक्लै एकजना मात्रै चाहिँ।
हो
होइन, अघि किसिमको यहाँ दृश्य छ
किनभने यो भित्र अब आक्रमण गर्ने जीव जनावरहरू छ होला, त्यो
हो, निस्किन पनि सक्छ हो नि।
हुँदैन यो ठाउँको बनावट हेर्दाखेरि
मेन
हो,
पहिलादेखि नै
अब हामी निस्किँदाखेरि कुन बाटोबाट निस्क्यौँ? ल यो बाटोबाट निस्क्यौँ हामी।
यहाँ पहिला चाहिँ पत्थर थियो, पुरै वाल थियो, पुरै त्यो वाल चाहिँ भत्किएको।
हजुर हजुर, ल हामीले यो डरलाग्दो गुफा, यो खामदिङ गुफा भन्छ यो ठाउँलाई, के के गुफा भन्ने?
यो त ठ्याक्कै त्यो इन्डियाको हिमाल हिमाचल प्रदेशको
खामदिङको गुफाबारी।
गुफाबारी,
त्यो के अरे
गुफाबारी। ल हेर्नुहोस् दर्शकहरू, गुफाबारीको यात्रा हाम्रो आज निकै सकसपूर्ण पनि रह्यो र खुसी पनि भइयो यो ठाउँ आउँदै गर्दाखेरि।
त्यो छोपेमाको ठाउँको
यस्तो चट्टानको बिचबाट छ त। अनि
कम यहाँ त पहिले पुरा यहाँ
अब यो तपाईँहरू आफै पनि आउनु होला, अलिकति टिम टिम बनाएर हेर्नलाई यो ठाउँमा।
एक्लै दिले चाहिँ
एक्लै दुक्लै नआउनु होला यस्तो जङ्गलको ठाउँमा, जङ्गल पनि। अनि अर्को कुरो डरलाग्दो गुफा।
इन्टर पर्छ दुले बजारमा।
हो। दुले बजार भन्दा त धेरै नौलो छ नि। दुले बजारमा त एकै ठाउँमा ठुलो वरदेखि छ।
उभैबाट हो हाम्रो बाटो। हजुर, ए अघि निकै सर्कसपूर्ण आइयो। यी हट्टरेको
लौरो बोक्नु ठिक गर्नुभएको छ नि तपाईँले सर।
हो, लौरोले धेरै सहारा दियो नि उहाँलाई त। ल हाम्रो सरहरू यसरी बिचरा उकालो र ओह्रालो जङ्गलको बाटो दिनभरि स्कुलमा रहेर पनि उहाँहरू यसरी जुटेर आउनु भएको छ एकछिनमा यो ठाउँसम्म, यो ठाउँको भ्रमणको लागि र हेर्न अवलोकन। हट्टरेको हट्टरेको हाम्रो दोर्जी सर यता हुनुहुन्छ।
मुलाहरू चाहिँ फाटरमा राखेर खाने।
ए यसलाई कचाकुचुक बनाएर बोक्नु सर मिलाएर तार नछुटिने गरी।
मलाई
हट्टरेको हो।
एउटा
ल यो आलु मुलाहरू राख्ने ठाउँ रहेछ त्यति बेलाको युद्धकालमा है, एकदम घनाघोर विश्वयुद्धको बेलामा। अब तपाईँहरूले सुन्दा कथा होला, तर रियालिटी र वास्तविकता कुरा हामीले झुटो कुरा बोलेका छैनौँ। यो ठाउँसम्म आएर
अनि
यहाँ आइपुग्नलाई पनि तपाईँले समय निकालेरै आउनुपर्ने हुन्छ, एकैछिनमा हुँदैन।
अनि राति चाहिँ
यो चाहिँ अघि तलको गुफा,
ए अघि हामी निक्लेको ठाउँ चाहिँ यस्तो छ है, डर लाग्दैछ नि त। अब हामी होइन, ए कहाँबाट निक्ल्यौँ हामी? यहाँबाट त होइन नि त साँच्ची त,
होइन,
उताबाट
तलबाट पो हो त।
यो चाहिँ बिच बाटो हो।
अनि
ए अघि हामी उकालो चढेको बाटो होइन?
ल त्यो उकालो चढ्यो भने उकालो जस्तो महसुस भएर हेरेको होइन रहेछ यो,
होइन
होइन, अर्को।
होइन अर्को।
सेम सेम खालको पो रहेछ हौ बाटो त।
अनि
ल
के राति चाहिँ भित्र पस्थ्यो अरे।
हो,
अनि दिउँसो घाम लाग्ने बेलामा चाहिँ यो डाँडोमा बस्थ्यो अरे, यो डाँडोमा
के भन्नुभयो त्यो बस्ने चाहिँ?
राति चाहिँ।
ए त्यो युद्धको बेला?
अनि दिउँसो चाहिँ यो डाँडोमा घाम तापेर चारैसिरबाट कहाँ कहाँबाट के होला भनेर त्यसरी बस्थ्यो अरे।
अँ हजुर, ओहो त्यति बेला है। आम्मामा, बन्दुक पड्केको आवाज पनि सुनिन्थ्यो होला त्यतिखेर त।
कोही सुनेको छ भने चाहिँ, तर अब त्यो चाहिँ हाम्रो बाउलाई त अलिअलि याद रहेछ,
गुफाबारी।
नामै गुफाबारी।
हजुर,
अब यसलाई चाहिँ रमणीय दृश्य छ, तर यसलाई चाहिँ अलिकति प्रचार प्रसारको कमी भएर अब हामीले त्यो जुन इन्डियाको हिमाचल प्रदेशको छोपेमा भन्ने ठाउँतिर हो यति गुफा हुँदो रहेछ।
हो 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 हजुर,
अनि यहाँदेखि नेपालीहरू लाखौँ लाखौँ खर्च गरेर यहाँ दर्शन गर्नु आउँछ त्यही गुफा हेर्नु।
त्यो गुफा हेर्नको लागि, दर्शनको लागि
अनि मैले त्यो ठ्याक्कै यसो विचार गर्दाखेरि त्योभन्दा यो ठाउँ चाहिँ कम चाहिँ छैन रहेछ।
त्योभन्दा त धेरै खतरा नि।
अनि त्यसलाई अलिकति यसलाई चाहिँ संरक्षण गर्ने र सम्वर्धन गरेर अनि सबैको स्थानीयदेखि अब जिल्लादेखि प्रदेशदेखि पुरै त्यहाँ के त्यसलाई चाहिँ अलिकति चासो लिने हो भने यो ठाउँमा पर्यटक स्थलहरू पर्यटक आएर चाहिँ यो ठाउँमा चाहिँ अब आम्दानीको स्रोत चाहिँ हुन्छ भन्ने कुरो चाहिँ मलाई चाहिँ मेरो आफ्नो त्यो चाहिँ बुझाइ छ।
हो हो हजुर, बुझाइ। हजुर हजुर, ओहो हो। ल हामी यो खामदिङ स्कुल सँगसँगै यो वङछो मेमोरियल अस्पतालबाट सिधा हामी यसरी यो एरियाबाट हामी सरर गाडीमा आए पनि भयो, बाइकमा आए पनि भयो, अथवा पैदल आउँदा पनि भयो। हामी पैदलै आयौँ त्यहाँदेखि। र त्यहाँबाट आउँदै गर्दाखेरि यहाँ नजिकै बस्ती छ। यो गाउँ के भन्छ यो ठाउँलाई?
खामदिङ
खामदिङ गाउँै भन्छ।
गुफाबारी एरिया
गुफाबारी एरियामा तपाईँ आएर यो जङ्गलको बाटो अलिकति छिचोल्दै आउनुपर्छ। तपाईँहरू आउँदाखेरि स्थानीयहरूको सहारामा आउनुभयो भने तपाईँहरूलाई सहज हुनेछ, यो ठाउँसम्म आइपुग्नु हुनेछ। र गुफाबारी विशेष गरी यहाँको साँच्चै नै विश्वयुद्धको बेलाका गुफाहरूको दर्शन गर्न सक्नुहुनेछ, हेर्न सक्नुहुनेछ, कस्तो थियो के थियो।
पहिला मेला लाग्थ्यो पहिला।